कि यो वर्कको कल्चर, यो के भन्छ, गर्नुपर्छ देखाउनुपर्छ भन्ने वेस्टर्नाइज नै कन्सेप्ट हो कि के जस्तो लाग्छ तपाईँलाई?
वेस्टर्न इस्टर्न हुन त वेस्टमा बेसी देखिरहेको छ होइन, र यही कल्चरले प्रगति पनि गरेको छ, नगरेको होइन। जस्तै त्यो it sleep repeat भन्छ त, त्यो जुन जिममा पनि एउटा त्यो ट्यागलाइन जस्तो छ त, eat sleep repeat, eat sleep repeat, eat sleep repeat। अनि त्यो गरिरह्यो भने चाहिँ तँ कहीँ पुग्छस्, केही बन्छस्। अनि त्यो रिजल्ट पनि देखिन्छ नि त। जसले त्यो रेगुलर गरिराख्यो उसको शरीरमा रिजल्ट आउन थाल्छ। भन्नु खोजेको रिपिटेटिभ प्रोसेसले कस्तो भन्नाले स्ट्रक्चर एउटा सेपमा प्रगति गरेको हो नि त, प्रोग्रेस गरेको हो नि त। अनि मन पनि कस्तो भन्नाले मनले आफूलाई अहिले एकदमै छोटो मानिरहेको छ नि त, सानो मानिरहेको त हो नि। जसरी अघि जिममा आफ्नो शरीर सानो मानिरहेको थियो भने अब मनले आफूलाई सानो मानिरहेको छ भनेपछि शरीरलाई पनि ठुलो बनाएर केही पावरफुल बनाउनु छ भने त त्यहाँ पनि एउटा प्रोसेस त थियो नि त it sleep रिपिटको। अनि माइन्डको लागि पनि त्यही प्रोसेस अप्लाई गरेको हो क्या खासमा। आफैमा रङ चिज त होइन फेरि, कस्तो भन्नाले if progress चाहने हो एक लेभलमा भने चाहिँ एउटा सर्टेन प्याटर्नमा चाहिँ चल्नुपर्छ है, नभए चाहिँ ऱ्यान्डम भयो भने त प्रोग्रेस हुँदैन नि त। सपोज तिमीले कुनै एउटा फिल्डमा खन्न सुरु गऱ्यो भने न, एक ठाउँ खन्यौ अनि छोड्यौ, फेरि अर्को ठाउँ खन्यौ, यस्तो भने चाहिँ लाखौँ ठाउँ खन्यौ भने तिमी कहीँ पनि पुग्दैनौ नि त। तर एटलिस्ट एक ठाउँमै तिमी बारम्बार खनिरह्यौ खनिरह्यौ, आफू नहारिकन नथाकिकन, थाके पनि फेरि उठेर त्यही एक ठाउँमै खनिरह्यो भने त गहिराइमा गहिरो ठाउँमा पुग्छौ नि त। अनि टेन्डेन्सी माइन्ड इन्टेन्सन चाहिँ राम्रो हो क्या, तर कस्तो भन्नाले अब बुझ्न अब कति माइन्डलाई सजिलो गाह्रो हुन्छ थाहा भएन। जस भन्नाले इन्टेन्सन चाहिँ राम्रो होइन, जस प्रोग्रेसको इन्टेन्सन हो नि त। तर अब यसमा यो होल प्रोसेसमा चाहिँ लाइफ भन्ने चिज गुम छ क्या, किनकि लाइफ भनेको डुइङ मात्रै सीमित छैन नि त, लाइफ भनेको बिइङ हो नि त खास त। हुनु, आफ्नो अस्तित्व हुनु, त्यो कुरा थाहा पाउनु नै हो नि त लाइफको मेन सार। अब जुन अब इस्टर्न फिलोसफीले बढी यसलाई उ गर्छ क्या, त्यो बिइङ र डुइङको ब्यालेन्स हुँदैन क्या। यो मोटिभेसनमा चाहिँ को गडबड भनेको त्यही हो क्या। डुइङ त हुन्छ नो डाउट एकदम, अब जुन जो जो यहाँ अब मोटिभेसन स्पिकर छ त्यो उनीहरू त केही बनिसकेका मान्छे हो नि त, समाजले गनेको मान्छे, उनीहरू एक ठाउँबाट खतरा अर्को ठाउँमा पुगेको, फिजिकल रेजिलियन्स भएको, फिजिकल स्ट्रेन्थ भएकै मान्छे हो नि त नो डाउट। त्यसको लागि सर्टेन ह्याबिट फलो गरेको छन्, रुटिन फलो गरेको छन्, त्यहाँसम्म ठिक छ। तर अब लाइफ भनेको रुटिन होइन नि त, लाइफ रुटिनमा जियो भने त लाइफ जियो जस्तै फिल हुँदैन नि त। अनि लाइफ भनेको डुइङ र बिइङको ब्यालेन्स हो क्या। बिइङ नै गायब छ कि यिनीहरूको यो तिनजनाकै गफमा बिइङ कता पनि छैन, डुइङ छ, डुइङ दामी तरिकाले छ, डुइङ छ, डुइङ एउटा प्रोसेसमा छ, एउटा प्याटर्नमा छ, एउटा डिसिप्लिनमा छ, डिसिप्लिनमा डुइङ दिएको छ। तर त्यो यो सबै गफ बिच बिइङ एक्जिस्टेन्स कतै पनि छैन क्या, जेरो छ क्या। अब अनि त्यसको घाटा भनेकै माइन्ड कुनै पनि बेला ब्रेक हुनसक्छ। जतिसुकै जोडले चिच्याए पनि, जोडले चिच्याए भनेकै माइन्डभित्र कमजोर छ भने हो नि त, नभए त्यो मान्छेलाई जोडले चिच्याउनु पर्दैन नि त। भित्र फुलफिल्ड माइन्ड, फुलफिल्ड हार्ट कहिले पनि जोड जोडले चिच्याउनु, अनलेस एन्ड अन्टिल इमर्जेन्सी हुन्छ, आफ्नो एङ्गर उ गर्नु जरुरी छैन क्या। तर कता कता ऊ दबिएको छ, उसले त्यसलाई आफू सानो छ ठानेकै छ, तर त्यसलाई दबाउनको लागि जोड जोडले चिच्याएर म ठुलो हो, म ठुलो हो बारम्बार रिपिट गरेर आएको हो नि त। यो साँच्चीकै ठुलो हुन्छ भने त्यो रिपिट गर्नु पनि जरुरी छैन नि त। अनि त्यही हो, अब अघि तिमी भने जस्तै, ए सरी, अघि तिमीले क्वेसन जुन सोध्यौ नि त, त्यसमा चाहिँ मलाई लागेको चाहिँ त्यही हो क्या। यसमा डुइङ छ, डुइङ घट्छ पनि, मजाले घट्छ पनि, प्रोग्रेस पनि हुन्छ, डुइङको फ्याकल्टीमा प्रोग्रेस हुन्छ क्या, तर बिइङ चाहिँ जेरो हुन्छ। अनि लाइफ एक्जिस्टेन्स, आफू जिउनुको जुन स्वतस्फूर्त एउटा आनन्द छ त, त्यो मर्छ क्या। अनि एब्सोल्युट एक्जिस्टेन्स हुँदैन क्या। अब यिनीहरूले कुरा गरे पनि सपोज ल ठिक छ 10 वर्ष खतरा मिहिनेत गर्ने भन्छ नि त, ल ठिक छ 10 वर्ष कसैलाई पनि केही नगरिकन सब चिज सर्ट आउट गरेर सर्ट अफ गरेर मैले मिहिनेत गरेर होइन, फर इक्जाम्पल म खतरा एथलिट भएँ अरे, 10 वर्षको ल ठ्याक्क 10 वर्ष पुग्न लागेको थियो अरे, 10 वर्षको एन्डमा मेरो खुट्टा भाँचेर अथवा खुट्टा फ्र्याक्चर भयो अथवा खुट्टा छैन अरे मेरो अहिले, what should I do next?
फिजिकल्ली केही
अब के गर्ने त? लाइफ भनेको त एकदमै ऊ छ नि त, भल्नरेबल छ नि त। म 10 वर्ष पछिको एक्सपिरियन्सको लागि जिउने होइन नि त। लाइफ भनेको त मोमेन्ट टु मोमेन्ट, त्यही बिइङ मिसिङ छ क्या। अब यिनीहरूको कुरा अनुसार चाहिँ अब 8-10 वर्षपछि म खतरा हुन्छु र सबलाई देखाइदिन्छु भन्ने छ, त्यो वाला पार्ट छ नि त, मी छोटो भएको पार्ट छ क्या।
यिनीहरूको फेरि प्रुभ गर्ने पोइन्ट बढी हुन्छ क्या, सबैलाई प्रुभ गरेर देखाइदियो भन्ने टाइपको हुन्छ नि त म्याक्सिमम्।
अनि किनकि यस्तो पनि हो, किन अब यसैलाई भिक्टिम भएर पनि हो, किनकि समाजले त सानोदेखि नै त केही पनि होइनस्, केही पनि होइनस् भनेर देखाएको छ नि त, पावरलेस बनाउँछ नि त समाजले। उनीहरूले खास समाजलाई भनेको पनि हो, देखिस् तैँले मलाई पावरलेस बनाएको छस्, म अब सर्टन प्रोसेस गर्छु, एउटा हेबिचुअल प्याटर्नमा गइसकेपछि यस्तो आफूलाई पावरफुल बनाउँछु र तँलाई गरेर देखाइदिन्छु भनेको हो नि त। यिनीहरू त्यो मेन्टालिटीबाट चाहिँ आएको, उनीहरू आफैमा त्यो गलत गऱ्यो पनि भन्नु खोजेको होइन कि, तर मेन्टालिटी चाहिँ त्यो हुन्छ क्या, सुरुमा पावरलेस फिल गरिसकेपछि बल्ल अरूलाई पावरफुल छु भनेर देखाउन मन लाग्छ नि त। अनि यो होल प्रोसेसमा
होइन फेरि तपाईँको भन्नु
नभन त
होइन, माइन्डको जस्तै माइन्डको त्यो कर्नरबाट चाहिँ उसलाई मोटिभेट भएर जस्तै यिनीहरूले मलाई डाउन फिल अपन गरायो अनि त्यस पछाडि म यिनीहरूलाई चाहिँ देखाउँछु, यिनीहरूलाई चाहिँ जसरी पनि प्रुभ गरेर अघि बढ्छु भनेर त्यो स्टार्टिङ बोइलिङ पोइन्ट छ नि माइन्डको, जुनको लागि चाहिँ ऊ मोटिभेट भइरहेको छ काम गर्नलाई, त्यो त एकदम रङ कर्नरबाट नै आएको हो नि त, होइन र? जस्तै तपाईँले कसैलाई पोइन्ट गर्नुलाई, कसैलाई प्रुभ गर्नुलाई नै तपाईँले सबै आफ्नो के भन्ने लाइफ एनर्जी नै वेस्ट गरिराख्नु भएको छ सर्टेन टाइमको लागि, अब 9 वर्ष 10 वर्ष जतिसुकै एक वर्षै होस् न भने त त्यो तपाईँले पोइन्ट पनि प्रुभ गर्नुभयो अरे, उनीहरूलाई देखाउनु पनि भयो, तर तपाईँको लाइफको 1 इयर त वेस्टेज जस्तो भयो नि त, जस्ट टु प्रुभ मात्रै भयो नि त।
1 इयर, अब तिमीले त 1 इयर मात्रै भन्यो, कतिले त 10 वर्षै खर्च गर्छ नि त।
इक्जाम्पलको लागि मैले त्यो त अब त्यो त 10 वर्षै भन्दै थियो, अनि इक्जाम्पल मैले एउटा सानो दिएको।
अनि त्यहाँ के छ भन्दाखेरि जस्तो 10 वर्षमा चाहिँ आफ्नो एब्सोल्युट एक्जिस्टेन्स मिस गरिन्छ क्या। तिमीले अघि भन्यौ नि त, अरूलाई देखाउनको लागि, अरूलाई देखाउनु भनेकै आफ्नो एक्जिस्टेन्स छैन भनेको हो नि त। म एक्जिस्ट गर्छु किनकि अरू कोही छ अनि भन्दा रिलेटिभ एक्जिस्टेन्स भयो क्या। मेरो औकात खतरा जुन बेला हुन्छ, जुन बेला अरू चाहिँ झुर हुन्छन् क्या, त्यो मेन्टालिटी हो नि त। त्यसलाई अर्को रिभर्स तरिकाले हेर्ने भने जस्तो म कुनै बेला खतरा हुन्छु अरूलाई देखाउँछु भनेकै म खतरा छु र अरूलाई देखाउनलाई अरू त आफूभन्दा डाउन हुनु पऱ्यो नि त। अनि अरू तल झरेको पार्टलाई आफूले राम्रो फिल गरेको हो नि त। त्यो पनि हो एउटा ह्युमन साइकोलोजीमा, आफू केही भएको फिल आयो नि त्यसमा। अनि आफू केही भएको फिल आउनुको लागि 10 वर्ष लाग्छ भनेपछि त मेरो एक्जिस्टेन्स त अरूमा डिपेन्ड भएको गर्दो रहेछ नि त। मैले इफ अरू झुर भएन भने त मैले अब 10 वर्षपछि त आफूलाई राम्रो भन्नै पाइनँ क्या, त्यो भयो नि त। अनि त्यो आफ्नो एब्सोल्युट एक्जिस्टेन्स मिस गरेँ जुन चाहिँ लगातार अहिले छ नि त, अहिले पनि छ नि त, आफ्नो एब्सोल्युट एक्जिस्टेन्स छ नि त, त्यो बिइङ मिस हुन्छ क्या यसमा। अनि हाम्रो चेतनाको अल्टिमेट भनेको त्यो युनियन हो नि त, सबै एक हो नि त। भनेको सबैको फलाभ भन्छ जुन भन्छ, सबै फ्रुटफुल भएको देख्न चाहन्छ नि चेतनाले, हाम्रो अल्टिमेट चेतनाले त। तिमी पनि खुसी देख्न चाहन्छ, म पनि खुसी देख्न चाहन्छ, न तिमी मभन्दा सानो हो न म ठुलो हो, त्यसो देख्न चाहन्छ नि त। अल्टिमेट चेतना त्यसरी बनाएको छ नि त ह्युमन बिङलाई। भनेपछि एउटा ह्युमन बिङ अरू झुर हुँदा र आफू खतरा हुँदा राम्रो फिल गर्छ भनेपछि त्यो ह्युमन चेतना होइन क्या, ह्युमन बिङको त्यो बिङको चेतना होइन क्या। त्यो भनेको लोवर फर्म अफ सेटिस्फ्याक्सन अथवा ह्याप्पिनेस हो क्या। अरूलाई तल गिराएर अथवा अरू तल छन् म माथि छु है भन्ने फिलिङ मनमा राखेर गुड फिल गर्नु भनेको त्यो ह्युमनको अल्टिमेट चेतनाको स्टेटै होइन क्या त्यो। अनि if सबैले त्यस्तै फिल गरेर फर इक्जाम्पल अरूभन्दा त म खतरा छु है, खास यहाँ सेन्स दिन त्यही त खोजेको हो नि, एब्सोल्युट एक्जिस्टेन्सको सेन्सै छैन नि त। यहाँ सेन्स दिन भने किन खोजेको, सबै पार्टी गरेर तिमीहरू मस्ती गरेर तिमीलाई देखाउने छु कुनै बेला म के भएर देखाउँछु भनेर भने हो नि त। भनेपछि इफ समाजमा हरेक सिस्टममा त्यही छ अरे, सपोज अरूलाई होच्याएर म अरूलाई थिचेर म अगाडि बढ्नुपर्छ भनेपछि त्यो समाज त भाइलेन्ट समाज हो नि त।
ती म बिच नै त्यस्तो छ अरे फर इक्जाम्पल होइन, तिमीभन्दा म खतरा छु भन्ने भाव मलाई आयो भनेपछि आफैमा एउटा भाइलेन्स हो नि त। यही चिज लाखौँ अरबौँमा आयो भने कस्तो हुन्छ भने त सिस्टम पिसै हुँदैन नि त्यो समाजमा त, एक रत्ती पनि न लाइफ हुन्छ न पिस हुन्छ, केही पनि हुँदैन क्या, इम्पोसिबलै हो क्या। त्यो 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 बाटो त्यो ढोका खुल्दै खुल्दैन नि त। तर ऊ चाहिँ हुन्छ त्यही एक दुईवटा एक्सनहरू केही रिजल्टहरू हात लाग्छ। अब यो मोटिभेसनको त्यही त हो नि, एज अ ओभरअल ह्युमन चेतना एकदम पिसफुल हेभेनली स्टेटमा बाँच्दैन कि, हेलमै बाँच्छ। तर त्यही हो, त्यसमा चाहिँ सर्टेन मान्छेहरूले चाहिँ एक दुईजनाले प्रगति गरे जुन समाजले दिएको स्ट्याटस भनौँ न, त्यसमा चाहिँ पुग्छन्, त्यति मात्रै हुन्छ।
सो कल्ड।
अनि पिस ह्याप्पिनेस जोय त्यस्तो वाला समाज, त्यस्तो वाला सिभिलाइजेसन बन्दै बन्दैन कि, इम्पोसिबल हो क्या। त्यसको घाटै त्यही हो।
बाहिरबाट चाहिँ प्रगति देख्न सकिएला आँखाको लेभलबाट चाहिँ, तर भित्रबाट चाहिँ हुँदैन।
अब हुन्छ बडीली लेभलमा केही चिज मोटिभेट भएर प्रगति गरेको नराम्रो होइन। कोही मान्छे अब सपोज भनौँ 10 बजीसम्म बिहान सुत्छ होला अरे, ऊ अब बिहान 4 बजी उठेर वर्कआउट गर्छ भने त नथिङ रङ नि, त्यसमा त रङ छैन कि। तर यदि उसमा यो फिलिङ आयो कि अब यो भएपछि यो जुन अब 4 बजी उठेपछि म अरूभन्दा खतरा भइरहेको छु, अब म अरूलाई सुनाउँछु अरूलाई देखाउँछु, यो भाव आउनु बित्तिकै भनेकै भाइलेन्स हो क्या। अब तर हामी त्यही भावमा बेसी बाँच्छौँ नि त, किनकि त्यही फिड आइरहेको हुन्छ दिमागमा। Just for the love of आफ्नो बडी 4 बजी उठ्नु र कसैलाई म कुनै बेला देखाउँछु त्यही भएर म 4 बजी उठ्नुपर्छ भन्ने जमिन आसमान फरक छ नि त। एउटा चाहिँ लभको ल्याङ्ग्वेज भयो जहाँ चाहिँ तिमीले अहिले भने जस्तै मेन्टल प्रेसर हुँदैन, आफूसँग फाइट गरिँदैन, just for the love of त्यो कामको लागि काममा लागिन्छ। अर्को भनेको वेस्टेड थट, जबरजस्ती थट इन्ड्युस्ड एनर्जी हो क्या। म अरूलाई देखाउँछु भनेको थट इन्ड्युस्ड एनर्जी हो। त्यस्तो वाला मोटिभेसन थट इन्ड्युस्ड हुन्छ क्या। अनि थट इन्ड्युस्ड भनेको थटको एनर्जी एकदमै कम हुन्छ क्या, त्यसलाई हाइपअप गराउनु मिल्छ एकछिनलाई। अनि जब मन टुट्छ त अनि अब सिधै दिमागै सुसाइडतिरै जान्छ क्या, एकदम मेन्टली ब्रेकडाउन हुन्छ क्या। अनि त्यो थट इन्ड्युस्ड मोटिभेसन एकदम डर लाग्दो हुन्छ त्यही भएर क्या। त्यो विस्डम चाहिने भन्ने कारण त्यही हो क्या। एकछिन पम्पडअप गराउनु त ठुलो कुरा होइन नि त, त केही होइन खतरा हुन्छ यो हुन्छ त्यो हुन्छ त्यो हुन्छ भनेर पम्पडअप गराउनु ठुलो कुरा होइन। मलाई त धेरै जसो मोटिभेसन कस्तो भन्नाले मोटिभेसनको जुन ऊ छ त के भन्छ त्यो मोटिभेसन स्पिकरहरूले भन्ने कुराहरू छ त एक लेभलमा त सबैले एउटै चिज भन्छ जस्तो लाग्छ। तिमीलाई कहिले त्यो फिल हुन्छ हुँदैन?
त्यही नै हो, त्यही होइन, त्यही नै हो, त्यही नै हो।
के के नयाँ चिजै हुँदैन अनि के विस्डमवाला चिज हुँदैन क्या।
You can do it, you can do it.
You can do it, you can do it, किन झुक्छस् किन झुक्छस् सबैलाई गरेर देखाएको थियो, त्यो बाहेक के हुन्छ?
होइन, फेरि मलाई एउटा कमिक पार्ट चाहिँ के लाग्छ भने यस्तो कुराहरूमा जस्तै you can do it, you can do it भनेको अरे होइन, तपाईँले के भन्छ, तपाईँ त्यो कालिदासको कथा छ नि, कालिदास, त्यो कालिदासको त्यो भन्नाले कालिदास चाहिँ हाँगामा हुन्छ नि, रुखको हाँगामा छ अरे।
त्यसको कुन चाहिँ कथा कुन चाहिँ मैले बिर्सेँ। ए त्यो रुख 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 हाँगामा।
अनि कालिदासले आफू बसेको, आफू चाहिँ टुप्पोमा बसेर उसले यता काटिरहेको छ भने तलबाट मोटिभेट गरेर you can do it, you can do it भनेर कालिदासले पनि हो गर्नुपर्छ मैले भनेर गर्ला, तर त्यो भाँचेर तल पुग्छ भनेर त मैले राइट गरिरहेको छु, रङ गरिरहेको छु भन्ने त्यो चेतना नै विकास नभई काम छानेर पागल जसरी लाग्नु भनेको एक किसिमको मूर्खता हो नि।
अँ अँ त्यही त।
आफ्नो चेतनालाई त त्यो लेभलसम्म त पुऱ्याउनु पऱ्यो नि त, जब कि उसले राइट काम के हो छान्न सकोस्।
त्यही त्यो इस्टर्न, अब त्यो इस्टर्न एकदम राइट ऊ पक्रायो जस्तो इस्टर्न स्पिरिचुअलिटीमा पनि त्यो चिज भन्छ नि त, कर्ता कर्मको रिलेसनसिप भन्छ नि।
हजुर।
इफ कर्ता नै गडबड छ भने, जो गर्नेवाला नै गडबड छ भने उसलाई मोटिभेसन दिनु भनेको बहुत डेन्जर कुरा हो नि त। हुन त अहिले यो गगिन्सको केसमा त त्यस्तो डेन्जर छ, उसको मोटिभेसन जस्ट बडीमा सीमित छ नि त।
त्यही त, जस्तै अस्ति
ऊ त के के एथलिट पनि के के हो भनेर सुनेको थिएँ मलाई, म रिसर्च चाहिँ गरेँ होइन जस।
होइन, गगिन्स त, डेभिड गगिन्स त अलिकति उता नेभी हो, नेभी पहिलाको।
अनि बडीली लेभलमा he's damn right के, त्यो कुरामा एकदम ठिक हो, डिसिप्लिन चाहिन्छ, यो त्यो चाहिन्छ। तर तिम्रो अघि भर्खर कुरामा त्यो भनेको कुरा त कालिदासको इक्जाम्पल त कर्ता र कर्मको इक्जाम्पल हो नि त। इफ त्यो कर्ता नै गडबड छ भने त उसले मोटिभेसन पाउनु भनेको एकदम घातक चिज हो नि त त्यो त।
जस्तै अहिले जस्तै सरी मैले
अनि कर्तालाई पनि हेर्नु पऱ्यो नि त। कर्तालाई हेर्नु पऱ्यो भनेको अघिको कन्भर्सेसनको हाम्रो फर्स्ट टक के सोर्स के त, अब हाम्रो सोर्सको कुरा गर्छ नि तिमीले, अनि सोर्सलाई हेर्नुपर्छ क्या।
अहिले पनि त तपाईँको संसारमा विध्वंस फैलिरहेको छ होइन, जताततै लडाइँ चलिरहेको छ नि त। अन्त त्यो लडाइँमा चल्ने एउटा सानो इक्जाम्पलको लागि त्यो बम पनि कसैले बनाएको त होला नि त। त्यो लडाइँमा जसले बम खसाल्यो, जो साइन्टिस्टले त्यो बम टिमले बम बनायो, जो ग्रुपबाट त्यो बम निस्कियो, तिनीहरू पनि हाइली मोटिभेटेड मान्छे हो नि त।
एक्ज्याक्टली।
सानो नर्मल मान्छेले त सकिँदैन नि त त्यो गर्नुलाई त।
एक्ज्याक्ट, त्यही त। अनि फेरि त्योवाला कर्ता चाहिँ डिस्कनेक्टेड फ्रम रियालिटी क्या, रियालिटी अथवा अल्टिमेट चेतना भनौँ त। अल्टिमेट चेतना त हामी सबै एक हो नि त। त्यो बम बनाउने मान्छेले चाहिँ हामी एक होइन भनेर भन्ने मानसिकता मेन्टल स्टेटमा छ नि त। उसको कर्ता नै गडबड छ नि त। उसको कर्ताले के भनिरहेको छ भने अर्को मान्छे चाहिँ र म एक होइन, त्यो अर्कै हो र त्यसलाई मैले सकाउनु पर्छ, मेरो एक्जिस्टेन्सको लागि सकाउनु पर्छ भन्ने त्यहाँबाट आइरहेको हो नि त सोर्स त, कर्ताको सोर्स त।
ठ्याक्क
अनि त्यो हुने बित्तिकै गडबड हुन्छ क्या।
उयो जस्तो क्या, जस्तै संसारको खतरा डिस्ट्रक्टर पनि क्रिएटर पनि एउटा हाइली मोटिभेटेड इन्डिभिजुअलै हो क्या।
अनि मान्छेले के बुझ्छ भन्दाखेरि if motivation भएन भने, सपोज मोटिभेसन भएन भनेपछि मैले केही पनि नगर्ने त, मलाई के गर्न त मोटिभेसन चाहिन्छ नि त। त्यस्तो होइन क्या, के गर्नलाई लभ र डिभोसन चाहिन्छ। जसले जे जे प्रगति गरे होइन जुनसुकै फिल्डमा क्या, उनीहरूको माइन्डको एक साइडमा चाहिँ छ कि खुन्नस चाहिँ छ क्या होइन, मलाई यो समाजले पावरलेस बनाएको छ है, मलाई सानोमा चाहिँ त केही होइन भनेको छ, यसको खुन्नसको म यसको रिप्लाई गरेर देखाउँछु भनेर सपोज रिस उठेर होइन, रिस उठ्दैमा तिमी सक्सेसफुल हुन्छौ त? जबसम्म त्यो पर्टिकुलर फिल्डमा तिम्रो लभ छैन, डिभोसन छैन, क्रेजी तरिकाले लागेको छैनौ। डिभोसन भने त्यही त हो नि, क्रेजी तरिकाले लाग्ने त्यो फिल्डमा क्या, त्यो भाव नै छैन, खालि रिस मात्रै छ अरे। ल सिस्टमसँग रिस मात्रै छ हुँदैन, तिमी प्रगति गर्छौ त? मरिकै गर्दैन नि त। भनेपछि प्रगति गराउने चिज मोटिभेसन होइन क्या, लभ र डिभोसन हो नि त। त्यो फिल्डमा लभ र डिभोसन आउने बित्तिकै अटोमेटिक प्रगति हुने हो नि त, सक्सेसफुल हुने हो नि त। गगिन्सकै केसलाई लियो भने त उसलाई कुनै बेला कोही मान्छे खुन्नस थियो होला अरे, कसले के भनिदिएको थियो होला अरे, त्यसले प्रगति गरे होइन नि त। खुन्नस त मान्छेले सिस्टमसँग हरेक दिन दिन रात खुन्नस हुन्छ त नि, रिस उठ्छ नि त। रिस भन्ने चिज त सिस्टमले मलाई हेपेको रोक म देखाइदिन्छु भने त कसले भन्छ? अनि रिसाउँदैमा देखाइने चिज त्यो मोटिभेट हुँदैमा देखाइन्न नि त। अनि लभ डिभोसन मिसिङ भयो भने कुनै पनि फिल्डमा केही पनि गर्न सकिँदैन नि त। अनि त्यसको सानो पार्ट हो क्या, आफूले दुःख पाएको अथवा समाजले आफूलाई पावरलेस बारम्बार बनाएको पार्ट भनेको सानो पार्ट हो क्या प्रगतिको क्या। मान्छेले चाहिँ त्यसलाई बुझ्छ क्या, अब खतरा रिसाइदियो भने, खतरा म एउटा पम्पडअप भइदियो भने म प्रगति गर्छु होइन क्या। एकछिनलाई मात्र त्यो एक दुई दिनलाई मात्रै त्यो टिकिरहन्छ क्या। अनि फेरि मोटिभेसनको इन्जिन हालिरहनु के भन्ने, त्यो एउटा क्याप्सुल खाइरहनुपर्छ क्या। त्यो क्याप्सुल खाइरहनुपर्छ, अनि त्यसको साइड इफेक्ट त पक्कै हुन्छ।
फेरि मलाई कस्तो पनि लाग्छ भने इफ तपाईँले अहिलेको कर्मकर्ताको कुरा जस्तै इफ कर्ताले होइन सही कर्म पक्रिन सक्यो भने लभ डिभोसन भनेको सबै सँगै जोडेर आउने हो नि त। सही कर्म भन्नुको मतलबै लभ डिभोसन भएर त सही भइरहेको छ त्यो। अनि त्यो व्यक्तिलाई चाहिँ मलाई लाग्छ एक्सटर्नल मोटिभेसन भन्ने कुरा पनि मजाक जस्तै हुन्छ जस्तो लाग्छ कि, किनभने मोटिभेसन भन्ने कुरा चाहिँ तपाईँलाई पुस गरेको हो नि त, आफूलाई पुस गर्नु परेको छ नि त। इफ तपाईँलाई इन्टरनल्ली नै अटोमेटिकली नै के कुरा यस्तो भेट्नु भएको छ कि तपाईँले आफ्नो जीवनमा महान चिज भेट्नु भएको छ, पुसै गर्नु पर्दैन क्या तपाईँलाई एक्सटर्नल फ्याक्टरहरूले भने त्यो पो खतरनाक हो नि त, होइन र? झन् इफ तपाईँलाई जबरजस्ती कसैले गर बिहान उठ भनेर पुस गरिरहेको छ अरे इक्जाम्पलको लागि, त्यो त अलिकति नेचरभन्दा बाहिर गएको जस्तो पनि भयो नि त त्यो त। त्यो मोटिभेसन भन्दा नि मलाई सही कर्मले आफै अटोमेटिक मोटिभेसन ल्याउँछ जस्तो पनि लाग्छ क्या एक लेभलसम्म चाहिँ। शरीरको कुराहरू त भइहाल्छ होइन, शारीरिक कुराहरू अलिअलि त कतिवटा त गाह्रो पनि हुन्छ, कसैलाई अनहेल्दी होला, कसैको शारीरिक प्रब्लमहरू होला, त्यसले अब उसले कति काम सोचे जस्तो गर्न सकेको छैन होला। तर माइन्डको लेभलमा चाहिँ मैले भन्नु खोजेको चाहिँ माइन्डको लेभलमा चाहिँ बाहिरी मोटिभेसन भन्दा पनि राइट काम समात्यो भने आफै मोटिभेसन आउँछ जस्तो पनि लाग्छ मलाई चाहिँ।